एउटा कुरा चाहिँ के भन्दा यस्तो घाममा चाहिँ जो पनि खेलाडी हुनुहुन्छ अलिकति सनस्क्रिन चाहिँ लाउनु होला है।
बात तो सही है। दौड़ना तो पड़ता है। उसके धंधे के बारे में क्या जानते?
प्रोटेक्ट गर्छ आफ्नो स्किनलाई, त्यही भन्नु। ठिक छ, ठिक छ, ठिक छ, एकैचोटि जानिँदैन, त्यही हो। वाटर ब्रेक हुँदैछ हाम्रो, त्यो घाम छ अनि पानी चाहिँ खानै पर्छ, त्यही भएर पानी खाँदैछ केटाहरू। हेलो, नमस्ते टु एभ्रीवान, फेरि पनि मेरो न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ। र आजको भ्लग चाहिँ के हुन्छ भनेर थम्बनेलमा थाहा पाइसक्नुभयो होला। त्यही अनुसारले आजको म चाहिँ अब यहाँ ग्राउन्ड जानको लागि रेडी भइसकेको छु। अहिले चाहिँ 1:50 भइसकेको छ, 1:50 भइसकेको छ। तर अनि आजको भदौको गर्मी, यस्तो गर्मी भएको छ कि आज चाहिँ बिहानदेखि यहाँ हेर्नु सक्नु घाम यस्तो लागिरहेछ। घाममा ट्रेनिङ गर्नुपर्ने हो। अब त्यही हो, फुटबल खेल्नु चाहिँ अब सजिलो चाहिँ छैन, सधैँ भनिरहेको हुन्छु। अब फेरि ब्याक टु ट्रेनिङ जान गइरहेछ है त। 1:50 भइसकेको छ, 2 बजे चाहिँ उपस्थिति भइसक्नुपर्ने हुनेछ ग्राउन्डमा। अनि सबैभन्दा एउटा कुरा चाहिँ के भन्छ, यस्तो घाममा चाहिँ जो पनि खेलाडी हुनुहुन्छ अलिकति सनस्क्रिन चाहिँ लाउनु होला है। सनस्क्रिनले चाहिँ अलिकति प्रोटेक्ट गर्छ आफ्नो स्किनलाई, त्यही भन्न चाहन्छु है त। सनस्क्रिन चाहिँ लाउनु होला खेलाडीले। सबैजना ग्राउन्ड आइसकेको छौँ। सबैजना भन्नाले रेगुलर आउनेहरू चाहिँ अलिकति सिनियरहरू चाहिँ आइसकेको छ। यहीँ भाइहरू भर्खर भर्खर खेल्ने भाइहरू चाहिँ स्कुलबाट अलिकति ढिलो आउँछ र अनि ठ्याक्कै 2 बज्नु चाहिँ 5 मिनट जति बाँकी छ। त्योभन्दा अगाडि चाहिँ केटाहरूले चाहिँ बल यसो ट्याकाटुकु खेल्नु हुँदैछ। अनि यो हाम्रो नयाँ भाइ हो कि अलिक जोस छ, त्यो भएर यो भाइ चाहिँ कुदिरहेछ 2 नबजिकन। त्यही हो, अब बिस्तारै बिस्तारै अब हामी पनि अब केही समय पछाडि पुग्छौँ। अनि हाम्रो भुवनकाले आइसकेछ, पूर्वका हिरो, रेगुलर आउनुहुन्छ उहाँ पनि यस्तो घाममा। आज चाहिँ घाम चाहिँ त्यस्तो साह्रो लागेको छैन, हेर्नु सक्नुहुन्छ घामै छैन त्यस्तो साह्रो। घाम भन्नु कि यसलाई के भन्नु आफै बुझ्नुहुन्छ। घाम यस्तो, अब यस्तो घाममा चाहिँ ट्रेनिङ गऱ्यो भने चाहिँ अलिकति खेलाडी बनिन्छ भन्ने एउटा। अब चाहिँ रेडी भइसक्यो। अनि केटाहरू त्यही हो, यसो खेल्नु कुद्नुभन्दा अगाडि चाहिँ हल्का ट्याकाटुक खेलेर अनि हामी सबैजना चाहिँ आज चाहिँ हल्का 10 राउन्ड चाहिँ हान्छौँ है। आज रेगुलर हाम्रो चाहिँ के छ भने बेल्लारी फुटबलको चाहिँ सबैजना खेलाडीहरू आएर चाहिँ एनी how 10 round चाहिँ हान्नु पऱ्यो भन्ने हुन्छ। 10 राउन्ड चाहिँ हान्नै पर्छ हाम्रो। अनि त्यस पछाडि हल्का ट्रेनिङ गरिन्छ, अनि गेम खेलिन्छ, अनि फेरि अर्को टोलीहरू आउँछ अन्डर 17को। त्यही हो है। ल, हाम्रो चाहिँ अब ट्रेनिङ भने हाम्रो वार्मअप रनिङहरू सबै सकिसकेको छ। अनि आज चाहिँ धेरै घाम भएकोले चाहिँ हामी चाहिँ अलिकति बलमा ट्रेनिङ गर्दैछौँ। सधैँ चाहिँ अब अलिक स्पिडको गर्दैछौँ, आज चाहिँ यस्तो घाम छ र त्यही भएर चाहिँ हामी चाहिँ बलमा अलिकति बल विथ बल ल्याउँदै टर्न गर्दै गर्नेछौँ है त हामी आजको ट्रेनिङ।
बर्थडे बोय त आज आउँदैन, सोमबार हो नि त। सोमबार केटाहरूको काम हुन्छ अरे नि त। उयो बजार। अनि सोमबार आउँदैन केटा। केटाहरू भन्दा नि, केटाहरू रिक्वेस्ट गर्यो।
अगाडि हेर्दैन।
त्यो चाहिँ कटै भिडियोमा।
कोचले बिगार्नु त भएन नि।
ल आज चाहिँ भनिसकेँ नि, यस्तो गर्मी छ, गर्मी भएर चाहिँ त्यही भएर चाहिँ आज चाहिँ हामीले बलमा हल्का ट्रेनिङ मात्रै गरेको क्या, यस्तो गर्मीमा केही हुन्छ कि भनेर। आज चाहिँ पुरै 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 गर्मी छ अनि बलसँग हल्का हामी चाहिँ आज ट्रेनिङ गर्दैछौँ है त। यसरी ल हावाले यो कोन पनि उठायो, स्टिक पनि। भुवन साथी उठाइदेऊ त, अब तपाईँ नै हो, तिमी नै हो अलिक। हाम्रो भुवन साथी पूर्व राष्ट्रिय खेलाडी, झन्डै क्या म जस्तै
बात तो सही है। दौड़ना तो पड़ता है। उसके धंधे के बारे में क्या जानते?
ए मलाई हुँदैन।
मेहनती प्लेयर। छोडिदे ल, हुँदैन नि। बिस्तारै बिस्तारै हो, बिस्तारै नातिकन हो, हेड अप पनि गर्ने अलिअलि।
बनेरै दिशा निकाल्छ होला।
ठिक छ ठिक छ ठिक छ, एकैचोटि जानिँदैन, त्यही हो, बिस्तारै बिस्तारै आउँछ हो।
तिम्रो टर्न गर न।
टाउको अलिकति हेड अप पनि गर्नेको।
हजुर।
बल पास ल,
लिग जित्छ यसपालि, लिग जित्यो अब।
कहाँ जित्छ हौ? यस्ता मुजी गेमले पनि जित्छ। आर्सेनलले उसकै होममा गएर डोमिनेट गरिदिरहेको।
कहाँ डोमिनेट गर्छ त? पोजिसन हेर्नु त।
पोजिसन हेर्नु न, कति पोजिसन छ?
तिनजना डिफेन्सिभ मिडफिल्डर भएर त गेम जित्छ आर्सेनलले।
होइन, मुजी यो मिडफिल्ड इन्जर्ड भएपछि के गर्नु त?
अन्त ओडेगार्ड छ त, ओडेगार्डलाई खेला चान्स दिएको भइहाल्छ। तिनजना डिफेन्सिभ मिडफिल्डर उसलाई 25 यार्डबाट हान, 25 यार्डबाट हान राम्रो। इसाक पनि आयो आज मेडिकल आज। को आयो? इसाकको जर्सी मात्रै हँसाउँदै अब। मेडिकल आज इसाक र त्यो डिफेन्स।
जुत्ता ज्यापा बेचारा कमिलेर। कहाँ गएछ गोलकिपर?
थाकेर निस्केको
हो र? कालीबाबु के इन्जर्ड हो?
के निको
हँ? हो र? एक वर्ष इन्जर्ड हो।
बिस्तारै 2-3 महिना होला। त्यसै मर्नु चाहिँ आउँछ।
ल अनि वाटर ब्रेक केटा हो। आजको हाम्रो चाहिँ ट्रेनिङ सेसन बलमा थियो। अनि बल सकिसक्यो बलमा गरेर अनि आज चाहिँ पुरै गर्मीको कारणले गर्दा चाहिँ हामी बलमा ट्रेनिङ गऱ्यौँ। अनि पानी वाटर ब्रेक हुँदैछ हाम्रो केटा भाइहरू चाहिँ। यस्तो घाम छ अनि पानी चाहिँ खानैपर्छ, त्यही भएर पानी खाँदैछ केटाहरू। गर्मीमा मुख धुँदैछ है यसरी।
3:30 बजी गेम खेला भयो।
गेम भ्याउने छ त। तिनीहरू त आज ठिक्क पोल पनि छ नि त दुइटा।
यता हाम्रो फेरि कोही यता बाहिर कोही यता सबजना अब चाहिँ बिप सिप लाउँदैछ। केल्भिनको बिपमा मात्र हुन्छ फेरि हाम्रो यहाँ प्लेइङमा चाहिँ खेलाइ। एकपट्टि बिप लगाएर एकपट्टि बिप नलागेछ दाइहरू सबजना। ए केटाहरूलाई जुम गरेर हेर्दाखेरि दाइहरूलाई राम्रो छ। यताको एक टिम, यता बिप लाउने एक टिम, यता नलाउने एक एक टिम। स्टार्ट भर्खर भएको। यता ठ्याक्क अन्डर 17को क्याम्प बस्ने 30जना ठ्याक्क छ अहिले, घटेर 30जना पुगेको छ, 30जना आइसकेको छ। अब गाडी आइसक्यो। अब हाम्रो अब केटाहरू एकछिन खेलेर निस्किहाल्छ। एउटाले उल्टो लागेछ बिप। अब हाम्रो यता नेसनल पनि आइपुगेको छ। खेल्दा खेल्दै केटाहरू सबजना यहाँ आउँदैछ। लस्करे कोच सोच सहित गाडी आइसक्यो। गाडी चाहिँ पर राखेको छ, गाडी घर जाँदैछ। ए गाडी चाहिँ अब उतै होटलतिर जाँदैछ, भरे लिन आउँछ ठ्याक्क 6-7 बजीतिर।
निस्किन आँटेको छ यता। नेसनलहरूको चाहिँ यता आएर अब ट्रेनिङ गर्नुपर्छ उनीहरूले, अनि उनीहरूलाई वार्मअपसम्म गर्छ यता। अनि हाम्रो चाहिँ ट्याक्क खेलिसकेर निस्किन्छ सबैजना। लास्ट घाम लागेको छ यतातिर। यता हाम्रो बिचमा पोल राखेर हाफ पोल हाफ ग्राउन्ड खेलेको छ। दाइ ज्याकेट लगाएर खेलिराख्नु भएको छ। यस्तो घाम उस्तै छ, केटाहरू कोही बिप लगाएर खेलिरहेको छ, एकपट्टिको बिप लगाएर एकपट्टिको नलाइकन। हान्ने सबैजनाले यस्तो नियम छ, यता सबजना डिप्स हान्दै। एक गोल खाएर चाहिँ हल्का मनमुटाव भइरहेछ, त्यही पनि केही छैन, खेलिरहेको छ। अब फर्काउँछ फर्काउँदैन हेरौँ, राम्रो खेलिरहेछ।
राहुल मान, राहुल।
खात खात। ए चाहिँ बराबर गोल भइसकेको छ यता 1-1 यता।
हामी खेलिसकेर पुरै आजको ट्रेनिङ गेम स्याम सबै सकिसकेर एकछिन यहाँ गफ गर्दै बसिरहेको छौँ। अनि केही समय पछाडि चाहिँ अब हाम्रो अन्डर 17को चाहिँ ट्रेनिङ हुन्छ। यहाँ कोचहरू यहाँ बाहिर आइसक्नु भएको छ। अनि 4 बजे ग्राउन्ड छोडिदिइसक्नुपर्छ है त हाम्रो। ल हाम्रो चाहिँ आजको ट्रेनिङ सकिसकेको छ, ट्रेनिङ गेम सबै सकिसकेको छ। अनि हाम्रो नेसनल टिमको फेरि 4 बजे आइसक्छ अनि ग्राउन्ड छोडिदिनुपर्छ। सबै तपाईँहरूलाई थाहा नै छ होला। यतिन्जेलसम्म मेरो भ्लग हेर्नुभयो, भ्लग कस्तो लाग्यो कृपया सुझाव सल्लाह दिनुहोस् भन्दै मेरो भ्लग चाहिँ यही टुङ्गाउन चाहन्छु है त।